जय मसीह सबैलाई। म उद्धव चिमोरिया, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको उपमहासचिव तथा प्रवक्ता। संसारभरि रहनुभएका क्रिस्चियन दाजुभाइ दिदीबहिनी, मण्डलीका सदस्यहरू, पास्टर, डिकेन्स, एल्डरहरूलाई 2020 को यो शुभ अवसरमा तपाईँलाई शुभकामना टक्राउन चाहन्छु महासङ्घको तर्फबाट। 2020 तपाईँको जीवनमा, संसारभरि छरेर बस्नुभएका तपाईँ हरेकको जीवनमा 2020 चाहिँ भजन सङ्ग्रह 23 जस्तै तपाईँको कचौरा भरिएर पोखिएको वर्ष भएको होस् र भजन सङ्ग्रह 91 अनुसार यो वर्ष तपाईँको परिवारमा, तपाईँमा, तपाईँका कोही व्यक्तिमा पनि रोगले, कुनै प्रकारको अप्ठ्यारोले नछोएको होस् र त्यसै गरी भजन सङ्ग्रह 1 अध्याय अनुसार तपाईँको जीवन खोलाको किनारमा रोपिएको रुख जस्तै वर्षभरि नै हरियो, असल, सबै गुणले सम्पन्नता र आशिषले भएको जीवन भएको होस् भनी म तपाईँको निम्ति परमेश्वरसँग प्रार्थना गर्नेछु। हाम्रा संसारभरि छरिरहनुभएका क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट, म उपमहासचिव तथा प्रवक्ताको तर्फबाट तपाईँलाई 2020 को यो सन्ध्यामा आगमनमा तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको जीवनलाई परमेश्वरले आशिष दिनुभएको होस् र यो वर्षभरि नै परमेश्वरको वचनको घोषणाको वर्ष, परमेश्वरको वचनको घोषणाको वर्षको साथसाथै परमेश्वरको राज्यको वर्षको घोषणा गर्न सकौँ। यही तपाईँहरूलाई म यो शुभकामना दिँदै तपाईँसँग बिदा हुन्छु। फेरि आउने वर्षको सङ्घारमा तपाईँसँग भेट्ने बाचा गर्दै अबको दिन तपाईँको लागि सुखमय, शान्त, आनन्दमय र येशूको शालोम शान्ति तपाईँको परिवारमा भएको होस्। धन्यवाद। जय मसीह।